अल शेर्पा ऐसियोसन दार्जिलिङ तराई अनि डुवर्स केन्द्रीय समितिको सांगठनिक सभा सुकेपोखरीको 6 माइल शेर्पा गुम्बामा हिजो सम्पन्न गरियो। संगठनको केन्द्रीय अध्यक्ष निमा वाङदी शेर्पाको अध्यक्षतामा सम्पन्न सभा कर्मा शेर्पाले सञ्चालन गरेर सभाको विषयवस्तुबारे सभामा जानकारी गराएका थिए। केन्द्रीय समिति प्रवक्ता फुर्बा शेर्पाले स्वागत सम्बोधन मार्फत संगठनको सांगठनिक गतिविधि अनि कार्यबारे अवगत गराए। सभामा संगठनको दार्जिलिङ, कालेबुङ, तराई र डुवर्सका विभिन्न शाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा विभिन्न विषयमा चर्चा परिचर्चा गरेर संगठनको कार्यकारी समिति फेरबदल गरियो। सभामा पश्चिम बङ्गाल शेर्पा सांस्कृतिक बोर्डको कार्य अनि शेर्पा ट्रस्ट परिचालनामाथि केन्द्रीय अध्यक्ष निमा वाङदी शेर्पाले जानकारी गराउँदै सबै शाखाबाट प्रतिनिधि सदस्यहरू चयन गरेर ट्रस्ट सञ्चालन समितिमा समावेश गरे। साथै दार्जिलिङ जिल्ला समितिको सभापति दानु शेर्पा, कालेबुङ जिल्ला समितिका सभापति निङमा शेर्पा, डुवर्सका सभापति लपु शेर्पा, केन्द्रीय समिति उपसभापति रिन्चेन शेर्पा, प्रवक्ता फुर्बा शेर्पा, प्रचार प्रसार सचिव फुर्बा छिरिङ शेर्पालाई सभामा सर्वसम्मतिको साथमा चयन गरिएको जानकारी फुर्बा छिरिङ शेर्पाले दिएका छन्। साथै सञ्चार माध्यम मार्फत अध्यक्ष अनि चेयरम्यान निमा वाङदी शेर्पाले सभाबारे जानकारी पनि गराएका छन्। सुकेपोखरीबाट पी छिरिङको रिपोर्ट।
नमस्कार, टासी देलेक। आज अल शेर्पा ऐसियोसन दार्जिलिङ तराई डुवर्स साथसाथै वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको संयुक्त तत्त्वावधानमा 6 माइल स्थित यो नयाँ बस्तीको यो हाम्रै शेर्पा गुम्बा परिसरमा हाम्रो एउटा जरुरी मिटिङ भयो, जसमा हामीले दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्ट अलग अलग प्रेसिडेन्टहरूले हामीले हाम्रो एसोसिएसन अहिले सुदृढ गर्नुको लागि दुईजना कालिम्पोङको डिस्ट्रिक्ट प्रेसिडेन्ट र दार्जिलिङको डिस्ट्रिक्ट प्रेसिडेन्ट साथसाथै हाम्रो सेन्ट्रल कमिटी, हाम्रो पुरानै सेन्ट्रल कमिटीको फर्म भएर आज यो मिटिङ हामीले गऱ्यौँ, जसमा कालिम्पोङ डिस्ट्रिक्टबाट निङमा शेर्पालाई अनि दार्जिलिङ डिस्ट्रिक्ट प्रेसिडेन्ट चाहिँ दानु शेर्पालाई हामीले राख्यौँ, चयन गरेको छौँ। साथसाथै हाम्रो शेर्पा वेलफेयर ट्रस्ट हाम्रो गठन भएको धेरै दिन भयो, लगभग एक साल भयो र हाम्रो जति पनि हाम्रो अल शेर्पा एसोसिएसनको मार्फतबाट हामीले जमिनहरू लिएका छौँ दार्जिलिङमा, सोनादामा, त्यो चाहिँ अब ट्रस्टमा हामीले ट्रान्सफर गर्दैछौँ। र ट्रस्टको जति पनि मेम्बरहरू अब हाम्रो 101वटा युनिटमा प्रत्येक युनिटबाट एक एकजना मेम्बर राखेको छौँ र ट्रस्ट पनि अब सञ्चालनमा आइरहेको छ। यति जानकारी दिन चाहन्छु।